गाइज, आज चाहिँ अब हामी धारदा पुग्न लाग्छौँ। अनि सारातिर मैले 11 piece momo challenge and Fanta खाएको भिडियो छ, हेरिदिनु होला। हेर्नुहोस्, त्यहाँ एक्लो घर छ, त्यसको वरपर एउटा एउटा पनि घर। हामी बिस्तारै जाँदै गर्छौँ। अब छिटो गए छिटो हुन्छ, ढिलो गए ढिलो हुन्छ।
अनि
ल, अब अगाडिको भ्यू देखाउने छौँ, लास्टसम्म हेरिदिनु होला। हेर्नुहोस्, यहाँदेखि कति राम्रो भ्यू देखिन्छ।
साथीहरू, यो चाहिँ म पढेको स्कुल हो, श्री मातृभूमि माध्यमिक विद्यालय, पूर्वखोला 4, देवीनगरमा रहेको छ। यो चाहिँ म पढेको स्कुल अनि गोविन्दको पनि स्कुल होइन यो?
यो चाहिँ नेपाली ब्लक हो।
कुन स्कुल अरे बाबु?
नेपाली ब्लक श्री मातृभूमि माध्यमिक विद्यालय हो। हाम्रो इङ्ग्लिस ब्लक तल छ, इङ्ग्लिस ब्लक। यो चाहिँ विमस दाईको घर, अरूको चाहिँ मलाई थाहा भएन, त्यही भएर। ल, यो नर्सरीदेखि फाइभसम्मको यहीँ हो, म फाइभमा पढ्छु। नुन कता हे, कता गयो नुनै?
ल, कसरी यो देखाइदिनु? साथीहरू, भाँडा माझ्दैछौँ। ल, भाँडा माझ्दै हुनुहुन्छ। हेलो एभ्रिवान, नमस्कार छोरले। स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। म शारदा मगर। आशा छ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। आज चाहिँ म देवीनगर आएको छु अनि मैले भिडियो पनि गराउँदैछु। मेरो भिडियो के कस्तो हुन्छ अन्तिमसम्म हेर्नुहोला र मेरो भिडियोलाई लाइक, सेयर र प्लिज मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेर मलाई सपोर्ट गरिदिनु होला भन्दै मैले भिडियो कन्टिन्यू गर्छु, हेर्दै गर्नुहोला साथीहरू। साथीहरू, म चाहिँ अहिले खेतमा आएको छु। यहाँ चाहिँ माइजूले प्याज रोप्नु भएको रहेछ साथीहरू। अनि यहाँ चाहिँ आलु रोप्नु भएको छ माइजूले। यहाँदेखि त्यहाँसम्म रोप्नु भएको छ माइजूले आलु। साथीहरू, म चाहिँ खेतमा आएको, खेतमा के रहेछ कस्तो रहेछ भनेर यहाँ हेर्न आएको, कस्तो भएछ भनेर। यहाँ आलु चाहिँ मजाको भएर रहेछ है साथीहरू। भोलि पर्सि खन्दाखेरि म आएर देखाउँछु है साथीहरू। यहाँ हेर्नु न साथीहरू, यस्तो मजाको फुल सिरैमा यत्तिका सुरफुल कस्तो देखियो साथीहरू। यस्तो मजाको हेर्नु न, कति मजा मजाको छ। वाउ, क्या मजाको हरियोमा यस्तो कलरको कस्तो राम्रो देखिएको साथीहरू फुल। साथीहरू, आज चाहिँ शनिबारको दिन हो। हामी चाहिँ यहाँ देवीनगरदेखि पिकनिक जान लागेको। म भाइ मामा चाहिँ पिकनिक जाने हो। माइजू चाहिँ तानसिन जानुहुन्छ साथीहरू। आज चाहिँ शनिबारको दिन हो। ल साथीहरू, यहाँसम्म रोप्नु भएको छ माइजूले आलु। त्यहाँदेखि सर्लक्कै उता कुना छेउसम्म रोप्नु भएको छ। ल साथीहरू, हामी चाहिँ पिकनिक हिँडेको म र भाइ। अनि हामी चाहिँ हिँड्दै हो। मामा चाहिँ बाइकमा अघि गइसक्नु भएको छ। अनि हेलो गरिदियो बाबु।
हेलो, नमस्कार जोडले, स्वागत छ हजुरहरूलाई मेरो शारदा दिदीको युट्युब च्यानलमा। प्लिज लास्टसम्म हेरिदिनु होला अनि लाइक, सेयर, सब्सक्राइब, कमेन्ट सबै गरिदिनु होला। ल, त्यसै भन्दै हामी अब हिँड्दैछौँ।
ल, हामी चाहिँ हिँड्दैछौँ साथीहरू, सुन्नुभयो नि? मेरो भिडियोलाई लाइक, सेयर, कमेन्ट र मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि हामी दिदी र भाइले चाहिँ भिडियो गराउँदै गर्छौँ। अनु भाइ पालै पालो गर्दै भिडियो गराउँदै गर्छौँ। अनि भाइ र म चाहिँ हिँड्दैछौँ। अनि ल बाबु, एकछिन भिडियो गराउ त ल। भ्लग गर ल।
हेलो गाइज, आज चाहिँ अब हामी धारदाङ पुग्न लाग्छौँ। यी हेर्नुहोस्, यस्तो छ बाटो, चर्कै घाम लाग्छ आज, अलि चर्कै घाम लागेर छ। यस्तो त अलि अरू बेला त जाडै हुन्छ, आज अलि चर्को घाम लाग्छ। हामी चाहिँ पिकनिक हिँडेको हो।
आज हामी चाहिँ शनिबार पनि हो नि।
आज शनिबार, हामी छुट्टीको दिनमा पिकनिक हिँडेको हो। हामी अब धारताक आइपुगिसकेका सक्यौँ। अब हामी सर अलि हामी ऊ त्यहाँ हामी पुगेपछि हजुरहरूलाई सर सबै धारताकहरू देखाउनेछौँ। यी यता चाहिँ भ्यू हेर्नु कति राम्रो आउँछ। हजुर पनि यता आइदिनु होला है। ठेगाना चाहिँ पूर्व खोला 4 देवीनगर तल्लो लेमदेम, माथिल्लो लेमदेम पनि देखाउँदै हिँड्छौँ। ल।
धारताक राम्रोसित देखाइदिएछ सानो।
हुन्छ।
ल, एकछिन न।
यो हो, यो चाहिँ धारताक हो। यताबाट हामी यसो गएर यसो यसो, अनि ऊ त्यहाँ चाहिँ त्यो डाँडामा चाहिँ भन्ज्याङ छ। हामी चाहिँ हो त्यहाँ पुग्ने हो।
हामी चाहिँ कुन डाँडामा पुग्ने अरे?
ऊ।
यो डाँडामा पुग्ने ल। हामी चाहिँ यहाँ डाँडामा।
हो, यो डाँडामा पुग्ने हो। कहिले पुगिन्छ कहिले पुगिन्छ थाहा छैन, तर भिडियो बनाउँदा अलि यस्तै यस्तै छिटै गए जस्तो हुन्छ। त्यही भएर लास्टसम्म हेरिदिनु होला है। भिडियो हाल्नेछौँ, हेर्दै गर्नु होला।
जुम गर न।
ए।
उल्टो भयो जुम गरेको। ल, अब कोल्टी पारेर यस्तरी।
कस्तो?
ए, यस्तरी। ल।
ऊ त्यहाँ हामी हो, त्यहाँ पुग्ने हो, हेर्नुहोस्, त्यहाँ पुग्ने हो। ल, यी अब यहाँ हामी आमाको घर पुग्न लागिसक्नु भयो शारदा दिदी। ल। अब बाटो पनि यस्तो छ, यसो मम्मीले देखाउँछु। हामी चाहिँ आमा, हामी चाहिँ यहाँ आमाको घर आइपुगिसक्यौँ। ऊ त्यहाँ आमा हुनुहुन्छ। हजुर, म त उस पिकनिक।
माथिको पिकनिक गोविन्दको पालो हो।
डब्बा। ल, शारदा दिदी अहिले आउनुहुन्छ, म चाहिँ हिँडेँ। राम्रै आएको छ नि। शारदा दिदी र मैले च्यालेन्ज गरेको यो हालेछौँ, त्यो पनि हेरिदिनु होला। ल। म चाहिँ हिँड्दै गरेको, शारदा दिदी चाहिँ आमाको घर हुनुहुन्छ। पिकनिक। तिमी कता जाने हो र? ए। युगेश, युगेश, आज राति शारदा दिदीको हेर है, आज राति शारदा दिदीको हेर है। मेरो र शारदा दिदीको मोमो च्यालेन्ज खेलेको थियौँ आज राति, अपलोड गर्नुहुन्छ गरे। हजुर, 11 पिस मोमो च्यालेन्ज अनि फ्यान्टा ठुलो गिलासमा मैले जितेँ। हेर है, यो पनि अपलोड गर्ने हो, भोलि अपलोड गर्नुहुन्छ गरे शारदा दिदीले। भोलि अपलोड गर्ने भिडियो यो मैले बनाएको। ल, म यसो भन्दै हिँडेँ।
अहिले भान्ज्याङ पर्खिन्छु शारदा दिदीलाई। अब मलाई भान्ज्याङभन्दा अरू बाटो थाहा छैन के अरे। ल म यसै गरी हिँड्दै जान्छु। अलिअलि पनि डर लागिरहेको छ मलाई। मलाई फेरि यस्तै डर लाग्छ नि। त्यो चाहिँ धेमथर हो, धेमथर उहाँ। त्यो चाहिँ ऊ त्यो चाहिँ करण दाईको घर हो। अनि यो त्यता त्यता धेमथर हो। ल अब म हिँडेँ। यहाँ मन्दिर छ नयाँ। अब मैले छुन हुन्न के रे, मासु खाएर आएको। ए अँ साँच्चै। अनि शारदा दिदी र मैले 11 piece momo challenge and फ्यान्टाको भिडियो छ, हेरिदिनु होला, लाइक सब्सक्राइब र सेयर गरिदिनु होला। यस्तो भन्दै ल म चाहिँ हिँड्दैछु। यहाँबाट अलिअलि डर लाग्न थाल्छ तर केही हुन्न, सधैँ हिँडिन्छ। ल म हिँडेँ है त गाइज। यता खाल्टा छ, एकचोटि गयो भने मरिन्छ। यता आउँदाखेरि हो यही हो बाटो आउने। अर्को मटरलाम मटरलाम पनि छ। ल त्यो मन्दिर ऊ त्यो चाहिँ उस हो। हो त्यहाँ देख्नु भएको छ नि त्यो सेतो सेतो घरहरू, उनीहरू तल तलको चाहिँ डाँडा टोल हो। अनि ऊ त्यहाँ चाहिँ उस हो, के भन्छ थाहा भएन मलाई। ल अब चाहिँ म चाहिँ शारदा दिदीलाई भान्ज्याङ पर्खिन्छु, हजुरहरूले हेर्दै गरिदिनु होला। ल हेर्नुहोस् है कति राम्रो भ्यू आउँछ हाम्रो यतादेखि। आउनुहोस् होला। ठेगाना त हजुरलाई मैले अघि नै भनिसकेँ, अब फेरि पनि भन्छु। ठेगाना पूर्व खोला 4 देवीनगर तल्लो लिम्देम पाल्पा। शारदा दिदी छिटो आउनु। शारदा दिदीलाई मैले बोलाइसकेँ। ल अब म हिँड्ने गर्छु। ल हस् त। ए मेरो काटेको छ, अस्ति नै हो काटेको, अझैसम्म सन्चो भएको छैन। हो यहीँ छिम काटेको थियो। हो हो खै हो यहाँ छिम काटेको थियो, यता खुन थियो गएछ। ल राम्रै भ्यू आएको छ। चिनारी हो चिनारी हामी चिनारी, सभ्यता हामी चिनारी। हेर्नुहोस् है त्यहाँ एक्लो घर छ, त्यसको वरपर एउटा एउटा पनि घर छैन है। अनि यसको पनि वरिपरि त्यो छैन। यो घर जस्तो मान्नु होला, तर यो घाँस राख्ने ठाउँ हो। यो चाहिँ घर हो। ल अब म हिँड्छु। ल ल ल। मलाई अलिक डर लाग्छ कि यहाँ। शारदा दिदी अहिले खै कता पुग्नुभयो थाहा भएन। म चाहिँ हिँडेँ। शारदा दिदी त्यहाँ आइपुगिसक्नु भएको छ। बाटो यस्तो घुमाउ रहेछ।
हजुर लु यही बस्छु। ल मैले अब राख्छु, अहिले बनाउँछु। त्यहाँ चाहिँ अब सारा दिदी आइसक्नुभयो, अब एकछिनमा आइपुग्नुहुन्छ। ल सारा दिदी आउँदै हुनुहुन्छ। ल अब हेर्नुहोस् है भ्यू, यहाँबाट भ्यू कति राम्रो देखिन्छ। हेर्नु यता भ्यू देखाउँदैछु है, यो कति राम्रो भ्यू। ल कति राम्रो भ्यू आएको छ। ल हामी बिस्तारै जाँदै गर्छौँ, अब छिटो गए छिटो हुन्छ, ढिलो गए ढिलो हुन्छ।
अनि
दिदी आउनुभयो, अब हामी बिस्तारै हिँड्दै गर्छौँ।
ल ल साथीहरू हेर्दै गर्नु है, अहिले भिडियो गराउँदै गर्छ भाइले है।
हुन्छ ल मैले अब अगाडिपट्टि देखाउँदैछु बाटो। यस्तो पिच गरिएको छ, राम्रै देखेछ होइन त साथीहरू?
साथीहरू यो चाहिँ पूर्व खोला 4 देवीनगर तल्लो लेमधेम र माथिल्लो लेमधेमको गाउँ हो। यो चाहिँ तल्लो लेमधेम साथीहरू, अनि यो चाहिँ माथिल्लो लेमधेम। हामी चाहिँ स्वामीतिर आइपुग्यौँ साथीहरू। अनि यहाँ चाहिँ भाइ हिँड्दै आउँदैछ। आऊ।
ल अब अगाडिको भ्यू देखाउने छौँ, लास्टसम्म हेरिदिनु होला।
हामी चाहिँ घरदेखि हिँडेको कति घन्टा भयो अरे बाबु?
आधी घन्टा भयो होला।
धेरै भयो, 1 घन्टा भइसक्यो। अरू बेला कति टाइम लाग्थ्यो अरे? हामी कति बजी आइपुग्यो?
30मा।
के आज चाहिँ 1 घन्टा भइसक्यो साथीहरू, अझ कति टाइम लाग्ने थाहा छैन।
ए अब त छिट्टै पुगिन्छ, त्यही हो 10-20 पाइला, 10-20 पाइला भन्दा नि 100 पाइला होइन भयो।
ल
राम्रो भ्यू छ तल्लो लेमदेम र माथिल्लो लेमदेम। अझै भान्ज्याङबाट झनै राम्रो भ्यू देखिन्छ।
मोबाइल
आउनुहोस् अब भान्ज्याङ जाऊँ। अब हामीले भान्ज्याङ पुगेपछि देखाउनेछौँ। हेर्नुहोस् यी भ्यू कति राम्रो छ। यहाँभन्दा माथिबाट चाहिँ भ्यू राम्रो हेर्नुहोस्। यहाँबाट पिच गरेको हो। ऊ त्यहाँ के भन्छ अरे, इशान र को हो को हो। यी हेर्नुहोस् यी भ्यू कति राम्रो छ, आएर हेर्नुहोस् होला। ठेगाना चाहिँ मैले भनिसकेँ। ल हजुर आफै आएर हेर्नु होला। हामीले अब हतार छ अलि। ल हामीले त्यहाँबाट पनि भ्यू देखाउँछौँ। बिल्डिङ जस्तो छ घरहरू पनि। एकछिन न मैले यहाँ भ्यू देखाउँछु कि यहाँबाट। ल के हेर्नुहोस् यहाँदेखि कति राम्रो भ्यू देखिन्छ। आज चाहिँ दोकान बन्द रहेछ शनिबारको दिन। मनासिक राणा।
ओहो, कहाँ हो त भिडियो गर्दै?
ल बाबा कता जानुभयो? बाबा त जानुभयो क्या हन्डा? ल
देखाऊ।
दिदी आउनु कि म बाटो थाहा छैन।
ब्लगर हो?
अङ्कल होइन, शारदा दिदीको, शारदा दिदी हो, म त होइन। अनि हजुरको पनि च्यानल त कहाँ मेरो हो र? ल अब हामीले श्री मातृभूमि नेपाली ब्लग देखाउने छु। ए यो श्री मातृभूमि नेपाली ब्लग। हामी चाहिँ कता पुग्ने हो कता पुग्ने हो थाहा छैन। शारदा दिदी चाहिँ उता आउनु भएको छ। म चाहिँ यहीँ यस्तै भ्यू देखाएर बस्छु। शारदा दिदी आएपछि हो बाटो थाहा हुने, मलाई बाटो थाहा छैन। ऊ त्यहाँ माथि टुप्पोमा चाहिँ के भन्छ अरे, त्यहाँ माथि टुप्पोमा चाहिँ उस छ, के भन्छ अरे, भानुमाता। यता ल ल अब जाऊँ।
हामी कहाँ आइपुग्यौँ गरी सानो?
हामी अब यो श्री मातृभूमि माध्यमिक विद्यालय हो खै।
साथीहरू, यो चाहिँ म पढेको स्कुल हो, श्री मातृभूमि माध्यमिक विद्यालय, पूर्वखोला 4 देवीनगरमा रहेको छ। यो चाहिँ म पढेको स्कुल अनि गोविन्दको पनि स्कुल होइन यो?
यो चाहिँ नेपाली ब्लक हो।
कुन स्कुल अरे बाबु?
नेपाली ब्लक श्री मातृभूमि माध्यमिक विद्यालय हो। हाम्रो इङ्ग्लिस ब्लक तल छ, इङ्ग्लिस ब्लक सानो छ। ल अब हामी हिँड्दैछौँ। ल हस्।
अनि यो कहाँ छ गरे यसको ठेगाना?
यो ठेगाना पूर्व खोला 4 देवीनगर भान्ज्याङ।
ल।
ल अरू ल हामी
भिडियो गराइदिएको कहिले?
अब हामी हिँड्नेछौँ।
ल
शनिबार पिकनिक पनि हो, त्यही भएर पुरै बन्द छ, कोही कोही मात्र हुनुहुन्छ। यता चाहिँ अब हामी हिँड्ने गर्छु। अब एकछिन म बोल्दैन है।
किन बाबु मान्छे भएर अनि किन लजाउनु पर्यो भ्लग गर्ने मान्छे?
ए कस्तो होइन, होइन बोल्ने त हो, तर मेरो एकछिन यस्तै देखाऊँ न भनेर क्या।
त्यस्तो हो कि। ल यो चाहिँ कुन अरे? देवीनगर महिला
यो चाहिँ देवीनगर वडा,
देखेछ वडा। ए अनि यो अगाडिको नगर शाखा।
यो चाहिँ देवीनगर सहकारी हो। हेल्पस पनि देखाउने हो र, हेल्प भित्र छ।
देखाऊ देखाऊ,
यी हो, त्यो चाहिँ हेल्पस हो।
नजाऊ भित्र त, भित्र नजाऊ, यहाँ लग्नु।
हजुर यहाँ तलदेखि जाऊँ। ल हामी यो चाहिँ विमस दाईको घर, अरूको चाहिँ मलाई थाहा भएन, त्यही भएर। ल नर्सहरू त यता हुनुहुँदो रहेछ, नास्ता खाँदै नर्सहरू।
यहाँ के अरे? समाज उत्थान सहयोग केन्द्र
समाज उत्थान सहयोग केन्द्र। नमस्ते सर।
हो अफिस भनौँ न।
पिकनिक
नमस्कार सर। पिकनिक खेल्दैछु।
खेलेको। ल हामी चाहिँ म पढ्दै भएको स्कुल आइसकेँ।
नाम समाधि केन्द्र
यो स्कुल चाहिँ शारदा दिदी हजुर पढ्नुभयो किन यो स्कुल?
नाइ, म त नेपाली मिडियम मातृभूमिमा हो।
ए यहाँ चाहिँ केशव दाई पढ्नु भएको हो।
यहाँ चाहिँ केशव दाई हो।
अहिले चाहिँ यहाँ क्यान्टिन सबै बनिएको छ, धाराको व्यवस्था पनि छ।
उता उता
यो चाहिँ केशव दाई पढेको, एकछिन यहाँ तल गेटसम्म के।
किन त भयो भयो।
यो चाहिँ केशव दाई पढेको स्कुल हो। यहाँ चाहिँ धारा छ। यी हेर्नुहोस्, यहाँ चाहिँ अहिले सबै व्यवस्था छ, दुईटा अफिस छ। अनि नर्सरीदेखि 5सम्मको यहीँ हो। म 5मा पढ्छु, म पनि यहाँ पढ्दैछु। हो त्यो फलामको जस्तो देख्नु भएको छ नि, त्यो चाहिँ क्यान्टिन हुन्छ। ल यहाँ चाहिँ अहिले गेटको पनि व्यवस्था गरिएको छ, पहिला चाहिँ थिएन। आज अहिले चाहिँ कलर सलर यस्तो गरेर। यी खाने ट्याङ्की यो हो खानेपानीको, यो चाहिँ हात धुने ट्याङ्की हो, त्यो चाहिँ उस हो क्यान्टिन। यो चाहिँ गेट हो। अहिले राम्रै राम्रै व्यवस्था छ यसको। यी यो चाहिँ गोलो। ल अब हामी हिँड्यौँ। शारदा दिदी त्यहाँ पुगिसक्नुभयो।
हुन्छ। हेर्नुहोस् यी यता यहाँ एउटा बाटो अनि त्यहाँबाट एउटा बाटो छ। म त्यो बाटो आएको, अहिले यता बाटो हो हामी पिकनिक खान जाने, यही बाटो म हिँडेको छु। अब म शारदा दिदीलाई देखाउँछु। शारदा दिदी अगाडि त्यहाँ बस्नु भएको रहेछ। ल हजुरलाई थाहा छ नि शारदा दिदी, अहिले हरायौँ भने।
साथीहरू, यो भ्लग चाहिँ गोविन्दले धेरै जसो भाइले नै बनाएको छ, त्यही भएर अन्तिमसम्म हेर्नुहोला र कस्तो लाग्यो हजुरहरूलाई कमेन्ट गरिदिनु होला। पिकनिक खाने ठाउँमा एकैचोटि अब चाहिँ भेट्छौँ, हामी जाँदैछौँ।
हुन्छ।
पनि देखाउँछु ल।
ल हामी यहाँ मैले हजुरलाई अघि नै मेरो स्कुल श्री मातृभूमि सेकेन्डरी स्कुल ब्लग देखाइसकेँ।
को?
स्कुल मैले त्यहाँ भनेको थिएँ खाने ट्याङ्की, हात धुने ट्याङ्की, बस्ने सबै व्यवस्था राम्रै छ। अहिले टोइलेटको पनि राम्रै व्यवस्था भएको छ। ल अब हामी चाहिँ अब हिँड्दै गर्छौँ।
हामी चाहिँ अनि एकैचोटि
अब एकैचोटि हामी पिकनिक खाने ठाउँमा देखाउनेछौँ है।
पिकनिकको ठाउँमा
नुन कता हे, कता गयो नुनै? कता छ कता? ए नुन खै अलिकता नुन दिनु न।
केलाई?
त्यहाँ।
त्यहाँ छ।
अहिले तँलाई युट्युबमा हालिदिनुहुन्छ दिदीले। साँच्ची के? शारदा मगर भनेर सर्च गरेर उहाँको आइडी आउँछ। शारदा मगर भनेर सर्च गर्नु त अनि हुन्छ हजुरहरूलाई।
हामीले कसरी बनाएको? धानमा होइन, भुर्मुमा पनि पुरै रातो बनाएर हान्ने कि हामीले पनि सबै पाडा चलाएको छैनौँ कि बोका चलाएको छैनौँ कि।
सुन।
हजुर।
ल न अचार खै, अचार देखाउनु त, अचार थालको अचार, ए अचार यसरी हो। ल।
यसरी हो खै।
ल कसरी हो देखाइदिनु।
निकाल्छु मैले।
यसो गर्नु।
साथीहरू, पिकनिक चाहिँ यस्तो। नानु, यसो गर।
हेलो।
हामीले चाहिँ खाना सुरु गऱ्यौँ भन न।
हामी चाहिँ खाना सुरु गऱ्यौँ।
के के अरे यहाँ?
धेरै बोल्नु मन लाग्दैन कि।
अनि के के छ अरे भनिदेऊ न। यहाँ चिकन रोस्ट, मटन, यहाँ मटनको बिटुवा पनि होइन र यहाँ।
होला नि।
ल है साथीहरू, हामी चाहिँ खाना सुरु।
सबै लिनु भयो।
अँ। किन त्यही खाने नि?
भात खान्छु क्या।
ए।
बाबा, एउटा थाल एक्स्ट्रा छैन?
छैन होला कि। मैले एउटा समातेको छ नि। एउटा प्लास्टिक समात बाबु।
नाटी छ। प्लास्टिक चाहिन्छ।
प्लास्टिक जम्मै तिमीहरूले हाल्यौ नि त सबै जुठो।
खबर नो बाबु जात लाग्छ ओला पनि चार।
अँ ओला।
बाबु ठुल्यो।
उजाको जेक बेटा काट।
भएको दुईटा प्लास्टिक।
रक्सी लिएर गएको।
भाँडा माझ्दैछौँ। ल, भाँडा माझ्दै हुनुहुन्छ। खाने मात्र होइन, यसरी काम पनि गर्छौँ है।
अब यसै बसेको पो सक्यो।
साथीहरू, भाँडा माझिसकेपछि हामी चाहिँ घर फर्केको। त्यो घर फर्केको चाहिँ मैले भिडियो गराएन। मेरो भिडियो के कस्तो लाग्यो हजुरहरूलाई कमेन्ट गरिदिनु होला र मेरो भिडियोलाई लाइक, सेयर र प्लिज मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै आजलाई यति नै। Bye bye.